हेलो सबैजनालाई नमस्कार। आज चाहिँ हामी धान काट्न आएछौँ। धान यहाँ चाहिँ यसो हेर्न सक्नुहुन्छ, धान यो पुरै हो। धान चाहिँ यताको यो पुरै धान हो। र हामी चाहिँ आज काट्न आएछौँ। हामी चाहिँ बुढाबुढी आएछौँ। हामी चाहिँ खाजा पनि लिएर आएछौँ गाइस। यहाँ खाजा मोमो पनि आएछ। मोमो चाहिँ हामीले खाँदैछौँ। ल मोमो चाहिँ यहाँ अब खाने कार्यक्रम भइ नै रहेको छ, हेर्न सक्नुहुन्छ। यो मोमो हो, पानी पनि लिएर आएको छौँ घरबाट। हाम्रो चाहिँ धान यही यो पुरै यो धान हो। वहीँसम्मको आज चाहिँ हामी बुढाबुढीले चाहिँ धान काट्ने नै निर्णय गऱ्यौँ। त्यही भएर अब तिहार पनि आउँदैछ, तिहारभन्दा पहिला धान चाहिँ काटिसक्नुपर्छ भन्ने कुरा भयो। त्यही भएर चाहिँ हामी आएछौँ गाइस। हेर्न सक्नुहुन्छ चारैतिरको वातावरण। र हामीले अब खाउँ न खाउँ मोमो। मोमो चाहिँ यहाँ तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ मोमो। ए मोमो चाहिँ हामी खाँदैछौँ। उता चाहिँ भइरहेछ मोमो, हेर्न सक्नुहुनेछ। अनि मोमो उता त्यसरी अब हामीले यसरी खान्छौँ, हेर्न सक्नुहुन्छ मोमो चाहिँ। हामीले धान काट्न आएको, धान काट्नुभन्दा पहिला चाहिँ मोमो नास्ता खाइहालौँ भनेर यसो हेर्दा खासै धान काट्ने जस्तो लागेन हामीहरू। धान काट्नुभन्दा पहिला भोक लागिसक्यो, हेर्नुहोस् हुँदैन होला। वहीँ धान काट्नुभन्दा पहिला यहीँ नास्ता भइरहेछ। त्यही भएर मलाई चाहिँ कस्तो आनन्द हुँदो रहेछ यहाँ खाना। खानुहुन्छ, ठाउँ पनि राम्रो। होटलहरूमा खानुभन्दा यहाँ चाहिँ खाना आनन्द आउँछ। हेर्नु आनन्दले चारैतिर यसो वातावरण हेर्दै। अनि तपाईँ पनि यसै गरेर धान काट्न जाने बेला चाहिँ मोमो लिएर जानु होला है। अनि बल्ल धान काटिन्छ।
नकाट्दै नास्ता खानु।
तपाईँहरू चाहिँ धान काटिसकेपछि खानु होला, धान नकाटी नखानु होला। मोमो चाहिँ मिठो छ धेरै नै।